अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा आज एमडी भाइ फेरि उपस्थित भइसकेछन् एउटा विशेष मुद्दामा चर्चा गर्नको लागि। र एमडी भाइको एउटै छ पहिचान, सबैको धर्म र सबैको हो समान। यो देशमा आतङ्ककारी र बलात्कारी, यो देशमा बालबालिकाहरूलाई जुन बलात्कार गरेर हिजराहरू फरार भएका छन्, त्यसको लागि पनि तपाईँहरू यो मुहिमलाई जोरदार तरिकाले समुदाय नहेरिकन, जाति नहेरिकन, धर्म नहेरिकन यस्ता यस्ता अपराधीलाई फाँसीको फन्दासम्म पुर्याउने जिम्मेवारी तपाईँ सबैको छ। सम्पूर्ण नेपाली दाजुहरू जुन स्क्रिनमा दृश्य हेरिराख्नु भएको छ, एउटा तस्बिर छ जुन हाम्रो देशका चेली बेटी छन्, जुन हाम्रो पनि बेटी हुन सक्छ। एकतर्फ यो दरिन्दा, यो दलाल, यो हरामखोरको तस्बिर तपाईँ हेरिराख्नु भएको छ। यो बच्चाको उमेर हेर्नुहोस् र यो हरामखोरको उमेर हेर्नुहोस्। मुस्लिम समुदायहरूको मोहर्रमको दिनमा म तँलाई मेला देखाइदिन्छु भन्छ नि, अरोस परोसमा हाम्रो अन्य पनि समुदायहरूको घर हुन्छ। मेला देखाउने बहानामा उसलाई मेला देखाउनुको लागि लान्छन् मोहर्रमको, र मोहर्रमको मेला देखिसकेपछि रिटर्न आउनु बेलामा सायद कुनै आमको बगैँचामा अथवा कुनै पनि ठाउँमा यो हाम्रो देशका भविष्य, हाम्रो देशका यो चेली बेटीसँग यो हरामखोरले एकदमै निर्दयता देखाएर बलात्कार गरी रेप गरेका छन् र रेप गरेर यो फरार छ। यो घरमा गयो, बेहोसीको हालतमा उहाँलाई घरमा पुर्याइदियो र घरमा पुर्याएपछि उहाँको आमा बाबुले सोधपुछ गर्दा तिमीलाई के भएको छ, आखिर तिमी यसरी किन छौ? सायद उहाँलाई दुई दिन पछाडि होस आयो। बल्ल बल्ल त्यो बहिनीले आफ्नो सबै दुःख र पीडा आफ्नो घर परिवारसँग पोख्यो र त्यहाँ जिल्लामा गएर मुद्दा मुकदमा गर्नको लागि गाउँ समाजमा अन्य पनि व्यक्तिहरू हुन्छ, अनेकौँ खण्ड ख्याल यस्ता यस्ता केसमा हुन्छन्। तर म मुसलमानको बच्चा छु र मेरो मजहब इस्लामले कदापि सिकाउँदैन, मेरो मजहब इस्लामले सिकाउँछ जुन बलात्कारी छ त्यो बलात्कारीलाई सिधा फाँसीको फन्दामा झुन्ड्याइदेऊ, म त्यसको समर्थन गर्छु। यो देशमा कुनै पनि समुदायका चेलीबेटी होस्, यो हाम्रो चेलीबेटी छ त्यति जति बुझ्छ यो दरिन्दाहरू, यो दलालहरू हाम्रो यो देशमा रेपको केस र रेप गर्ने व्यक्तिहरूको सङ्ख्या घट्छ। तर यो कुन मानसिकता र कुन सोच बोकेका व्यक्ति छन् हामी बुझ्न सक्छौँ। म सम्पूर्ण मुस्लिम समुदायहरूसँग हात जोडेर बिन्ती र विनम्र अनुरोध गर्न चाहन्छु, यो व्यक्ति जहाँ पनि छन् यो व्यक्तिको समर्थन, यो व्यक्तिको सहयोग, यो व्यक्तिलाई सपोर्ट नगर्नुहोस्। सकेसम्म यसको गिरबान समातेर प्रशासनको खोरमा पुर्याउन सहयोग पुर्याउनुहोस्। यो दरिन्दालाई यदि आज हामी मुस्लिम भएकै कारण हामी यदि यसलाई सहयोग गर्छौँ भने भोलि भोलि यस्ता यस्ता दरिन्दाहरू, यस्ता यस्ता बलात्कारीहरू, रेपिस्टहरू हाम्रो समुदायमा हजारौँको सङ्ख्यामा जन्म दिन्छन्। र सम्पूर्णलाई भन्न चाहन्छु, जुन व्यक्तिहरू एमडीको विरोध गर्छन् त्यो भरुवा दलालहरू पनि तिमीहरू पनि कान खोलेर सुन, तिमीहरू पनि समयमा सुध्रिया। एमडीको मानसिकता र एमडीको सोच मात्र एउटा समुदायलाई होइन, हामी हतियारलाई बचाउन प्रयास गर्दैनौँ, हतियाराको पक्षमा हामी बोल्न खोज्दैनौँ, हामी यो देशमा बलात्कारीको पक्षमा बोल्न खोज्दैनौँ। यही हो एमडीको मानसिकता। यदि हामी जाति धर्म हेरी हेरी हतियारालाई, बलात्कारीलाई, गलत तत्त्वका व्यक्तिहरूलाई यदि हामी समर्थन गर्छौँ भने त्यस्ता त्यस्ता नजायज गन्दा नालीको किराहरू हजारौँ होइन लाखौँमा जन्मिन्छ र दुईटै समुदाय र यो देशलाई बर्बाद बनाइदिन्छ। यो बलात्कारी जहाँ पनि तपाईँहरूलाई भेटिन्छ, जुन ठाउँमा पनि भेटिन्छ, तपाईँ प्लिज मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्ट त्यहीँ प्रहरीमा गएर, प्रशासनमा गएर त्यो व्यक्तिको तस्बिर लगेर बुझाउन सक्नुहुन्छ। यो व्यक्तिलाई प्रहरीको खोरमा हाल्ने अत्यन्तै जरुरी छ। र सबैजनाले भन्न चाहन्छु, यस्ता यस्ता मानसिकता र सोच बोक्ने व्यक्तिहरू सावधान भएर बस। तिमीहरूको लागि र तिमीहरूको एउटै इलाज छ, कम्तीमा कम्ती तिमीहरूको फाँसीको सजाय यदि नेपालमा भएको भए झन् राम्रो हुन्थ्यो। मजहब इस्लामलाई बदनाम गर्ने केही तिमी जस्ता जस्ताको कारण सबै मुस्लिम बदनाम हुँदैछन् र हामी तिमी जस्ता जस्ता व्यक्तिको मुखमा थुक्छौँ, थुक्छौँ तिमी जस्ता व्यक्तिको नाममा र तिमीहरूको।